उत्तर छिमेकी चीन जोड्ने उद्देश्यले 11 वर्ष अगाडि सुरु गरिएको सालझन्डी सन्धिखर्क ढोरपाटन सडक अपेक्षाकृत अगाडि बढ्न सकेको छैन। पर्यटकीय तथा धार्मिक महत्त्व बोकेको यो सडक रूपन्देहीको सालझन्डी चोकदेखि बागलुङको ढोरपाटनसम्म 195 किलोमिटर लम्बाइमा रहेको छ।
उत्तर छिमेकी चीन जोड्ने उद्देश्यले 11 वर्ष अगाडि सुरु गरिएको सालझन्डी सन्धिखर्क ढोरपाटन सडक अपेक्षाकृत अगाडि बढ्न सकेको छैन। पर्यटकीय तथा धार्मिक महत्त्व बोकेको यो सडक रूपन्देहीको सालझन्डी चोकदेखि बागलुङको ढोरपाटनसम्म 195 किलोमिटर लम्बाइमा रहेको छ। ट्र्याक खोल्ने कार्य पूरा भएको यो सडक खण्डमा आधाभन्दा बढी सडक ग्राभेल हुनुका साथै जम्मा 8 किलोमिटर सडक कालोपत्रे भएको छ। आर्थिक वर्ष 2066-67 देखि कामको सुरुवात गरिएको यो सडक खण्डमा गत आर्थिक वर्ष 2075-76 सम्म 1 अरब 40 करोड 29 लाख 50 हजार पुँजीगत खर्च भइसकेको छ। राष्ट्रिय गौरवको सालझन्डी सन्धिखर्क ढोरपाटन सडक अत्यन्तै महत्त्वपूर्ण भएकोले पारदर्शी ढङ्गले चाँडो सम्पन्न हुनुपर्ने स्थानीय थमन केसीको माग रहेको छ।
म एउटा स्थानीय भएको नाताले पनि मैले के जोड दिन चाहन्छु भने यो राष्ट्रिय स्तरको एउटा गौरवकै बाटो हो। हाम्रो अर्घाखाँची लगायत थुप्रै जिल्लाहरू जोडिने बाटो भएको हुनाले पनि यसमा राज्य बेखबर हुनुहुन्न र यसलाई अनियमितताबाट जोगाउनुपर्छ, भ्रष्टाचारबाट जोगाउनुपर्छ र यो बाटाको स्तरलाई अत्यन्तै राम्रो बनाएर यहाँका उपभोक्ताहरूलाई सही ढङ्गले उपयोग गर्ने वातावरण सिर्जना गर्न मैले यो राज्य पक्षको ध्यान आकर्षण गर्न चाहन्छु।
महेन्द्र राजमार्गको सालझन्डी चोकदेखि सुरु भएको यो सडकले अर्घाखाँचीको अलावा 5वटा जिल्लालाई प्रभाव पारेको छ। रूपन्देहीमा 5, पाल्पा 17, अर्घाखाँची 75, गुल्मी 38 र बागलुङमा 60 किलोमिटर रहेको यो सडकले थोरै मात्रामा प्युठान जिल्लाको सौतामारेलाई समेत छोएको छ। पाल्पाको कञ्चन खोलादेखि अर्घाखाँचीको ढुङ्ग्री खोलासम्म जम्मा 17 किलोमिटर सडक सुधारसहित ग्राभेलका लागि आजभन्दा 6 वर्ष अगाडि बीटी जयबाबा जेभी स्वयम्भू काठमाडौँले जिम्मा लिएको भए पनि हालसम्म कार्य पूरा नहुँदा सडक उपभोग गर्नबाट स्थानीय वञ्चित बनेका छन्। महत्त्वपूर्ण सडकको प्रारम्भिक खण्डमा देखिएको पुरानो समस्या अन्त्य भइसकेको र केही कानुनी प्रक्रिया पूरा हुनासाथ सडकको कार्य अगाडि बढ्ने योजना प्रमुख जयलाल मरासिनीको भनाइ छ।
सालझन्डीदेखि ढोरपाटनसम्मको सडकको ट्र्याक खोल्ने काम लगभग सकिएको छ। सालझन्डीदेखि यो ढुङ्ग्री खोलासम्मको काममा बिटी जय बाबाले काम नगरेर हामीलाई अलिकति अप्ठ्यारो स्थिति थियो। हामीले ठेक्का तोड्यौँ, तोडेपछि उहाँ सर्वोच्च अदालतमा जानुभयो र हामीले ठेक्का तोडेको खारेज गरी पाऊँ भन्ने उहाँको माग थियो, रिट दाबी थियो। त्यो दाबी उहाँको सदर भएन, हामीले गरेको कामहरूको चाहिँ सदर भयो। विगत केही वर्षदेखि, केही आर्थिक वर्षदेखि एउटै रकम त्यही 22देखि 25 करोडभित्र मात्रै रकम आएको छ। करिब 200 किलोमिटर लामो सडकमा 25 करोडले चाहिँ खासै प्रगति गर्न सकिया छैन, देखाउन सकिया छैन। तैपनि हामीले चाहिँ नि आवश्यक स्थानहरूमा काम गराएर अहिले चाहिँ यातायात हाम्रो चाहिँ सुचारू छ। जनताहरूले सामान्य दुःख त पाएका छन्, तैपनि हामीले जनताहरूलाई चाहिँ सकेसम्म सुविधा प्रदान गर्न चाहिँ यो योजनाका सबै प्राविधिक कर्मचारीहरू, यो कार्यालयका सम्पूर्ण स्टाफहरूले चाहिँ लागिराख्नु भएको छ।
विगतमा जे जस्ता समस्याहरू भए पनि सालझन्डी सन्धिखर्क ढोरपाटन सडकको काम अबका दिनमा तीव्र गतिका साथ अगाडि बढ्ने भन्दै अबको 2 देखि 3 वर्षभित्र सालझन्डीदेखि सन्धिखर्क हुँदै अर्खाबाङसम्मको सडक कालोपत्रे पूरा हुने पूर्व उपप्रधानमन्त्री तथा अर्घाखाँची जिल्लाका प्रतिनिधि सभा सदस्य टोपबहादुर रायमाझीले बताउनु भएको छ।
ढोरपाटन सडक एउटा राष्ट्रिय गौरवको बाटो हो। अब हामीले सालझन्डीदेखि सन्धिखर्कसम्मको बाटोको पिचको योजना हामीले सञ्चालनमा ल्याउँछौँ छिटोभन्दा छिटो र त्यो योजना, त्यो टेन्डर लाउने हामी प्रक्रियामा छौँ। त्यसको सँगसँगै हामीले करिब करिब बलियामाङदेखि फुतबाङसम्मको 11 किलोमिटरको बाटो हामीले टेन्डर लगाइसकेका छौँ। त्यसबाट बाँचेको रकमले हामीले बिहारबाट अल्काटारीसम्मको पिच गर्ने हामीले चाहिँ योजना बनाइरहेका छौँ। सँगसँगै हामीले सकेसम्म यो 2-3 वर्षको अवधिमा कमसेकम सालझन्डीदेखि अर्खाबाङसम्म र मदानेको लेकसम्म हामीले पिच गराउने हाम्रो योजना रहिरहेको छ। हामी त्यसमा निरन्तर लागिरहेका छौँ र अब त्यो काम चाहिँ तीव्र रूपमा अगाडि बढ्दछ र यसमा कुनै प्रकारको कमी कमजोरी रहँदैन।